मलाई कता कता लाग्छ यो जब यो नयाँ साथीहरू आउनुभयो, रासोपाका कुरा गर्नुहुन्छ भनेपछि उहाँहरू चाहिँ प्रचण्ड र माओवादीको पछि लाग्न कारण के? मलाई त कता कता लाग्छ यो कान्छो माओवादी पैदा भयो कि जस्तो लागिरहेछ।
रासोपा चाहिँ कान्छो माओवादी।
मलाई लागेको प्रचण्डसँग मिलेको छ। प्रचण्ड भनेको त राष्ट्रिय छेपारो भनेर रङ फेर्ने भनेर उसलाई त एकदम ट्याग दिँदा पनि केही फरक पर्दैन। यिनीहरूको केहरू रहेछ भनेपछि बाहिर हात्तीको जस्तो व्यवहार देखाउँदो रहेछन्। हात्तीको दाँत हुन्छ नि, बाहिर देखाउने दाँत एउटा, भित्र खाने चबाउने दाँत अर्को हो। ल तपाईँलाई नैतिक प्रश्न उठ्यो, तपाईँले राजीनामा दिनु भनेर संसदमा आवाज गर्ने, जब आफूमाथि आइसक्यो त्यो क्वेसन चाहिँ, त्यो प्रश्न उठिसकेपछि चाहिँ आफू चाहिँ त्यो कुर्सीमा कुन नैतिकताले बसिराख्नु भएको छ? माओवादी भनेको आतङ्ककारी हो, सिधा भन्दाखेरि कसैले ठेस पुगोस् नपुगोस् मलाई एउटा आतङ्ककारीको सङ्गठनलाई राजनीतिकमा ल्यायो भनेपछि उसले पूर्णतः देशलाई निकास दिन सक्दैन। तपाईँले मोबाइल चलाएर देशको चिन्ता गर्दैमा यो परिवर्तन हुने कुरा होइन। आउनुहोस्, सडकमा आउनुहोस्, मैदानमा उत्रिनुहोस्, तब मात्रै परिवर्तन हुन्छ।
दर्शकवृन्द, आज हामी कुराकानीको लागि हाम्रो साथमा हाम्रो स्टुडियोमा युवा नेता अथवा राज संस्था पुनर्स्थापना गर्नुपर्छ, हिन्दू अधिराज्य कायम गर्नुपर्छ र यो देशमा सङ्घीयता खारेज गर्नुपर्छ भन्ने मुद्दामा अनवरत रूपमा सडक आन्दोलनमा उत्रिएका एक युवा जो जुम्लाबाट आउनुभएको छ, उहाँ हुनुहुन्छ पारस शाही हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै आराम।
अब चाहिँ राजा आउने विषयमा जस्तै अहिले सरकार पनि तपाईँहरूप्रति अलिक क्रूर भएको छ जस्तो लाग्छ होइन? के लाग्छ तपाईँलाई? अहिले चाहिँ गृहमन्त्रीको राजीनामाको माग पनि आयो, अहिले चाहिँ फेरि नेकपा माओवादीले दुई बुँदे सहमति पनि गर्यो, तपाईँको राप्रपा र रासोपा चाहिँ अझै पनि प्रतिपक्षमा रहिरहेका छन् होइन? राप्रपा संसदै छोडेर निस्कियो भनौँ, रासोपाले चाहिँ त्यहीँ जुत्ता खोलेर एउटा भद्र किसिमको चाहिँ अवज्ञा गर्यो। के भन्नुहुन्छ यस विषयमा?
मलाई कता कता लाग्छ यो जब यो नयाँ साथीहरू आउनुभयो, रासोपाका कुरा गर्नुहुन्छ भनेपछि उहाँहरू चाहिँ प्रचण्ड र माओवादीको पछि लाग्न कारण के? मलाई त कता कता लाग्छ यो कान्छो माओवादी पैदा भयो कि जस्तो लागिरहेछ।
रासोपा चाहिँ कान्छो माओवादी।
मलाई लागेको व्यक्तिगत धारणा। किन भनेपछि उनीहरू रुँदै चिच्याउँदै कराउँदै जनतालाई अन्याय भयो, जनताले दुःख पाए, यहाँ भ्रष्टाचार भयो भन्ने, तर उनीहरूको साटघाट फेरि त्यही माओवादी, त्यही काङ्ग्रेस, त्यही एमालेसँग किन गरिरहेका छन्? पहिलो प्रश्न यहाँ उठ्छ। उनीहरूले गर्नुपर्ने त के हो? यो व्यवस्थामा जस्तो भ्रष्टाचार भइरहेछ, जस्तो व्यथिति भइरहेछ, उनीहरू उनको एगेन्स्टमा हुने, त्यो एगेन्स्टमा को छ अहिले? राप्रपा मात्रै छ। उनीहरू त राप्रपासँग तालमेल गर्नुपर्ने हो। प्रचण्डसँग मिलेको छ। प्रचण्ड भनेको त राष्ट्रिय छेपारो भनेर रङ फेर्ने भनेर उसलाई त एकदम ट्याग दिँदा पनि केही फरक पर्दैन।
प्रचण्डलाई राष्ट्रिय छेपारो भन्नु पर्यो।
प्रचण्डलाई राष्ट्रिय छेपारो त्यो कुनै त्यसमा ऊ छैन, दिँदा हुन्छ।
यति भन्दा तपाईँलाई जेल पनि जान सक्दैन नि, तपाईँले चरित्र हत्या गर्नुभयो नि त।
मलाई चरित्र हत्या, त्यसो भने त उसले त उहाँले त 17,000 मारेको त डाटा छ नि त।
पूर्व प्रधानमन्त्रीलाई तपाईँले छेपारो भन्न मिल्छ?
2 लाखजना हाम्रो महिला युवतीहरूको त उहाँको सिन्दुर पुछिया छ नि। 5 लाखभन्दा बढी युवाहरूको त अहिले पनि अपाङ्ग छन्। अनि उहाँहरूले 102वटा ब्याङ्कहरू लुट्नु भएको छ नि त। त्यो लुटेको पैसा कहाँ राख्नु भएको छ? त्यो खुलाइदिनु पर्यो नि। अनि उहाँहरूले 70-80वटा चर्चहरू खुलाउनु भयो, त्यो बेला मन्दिरहरू भत्काउनु भयो, चर्चहरू खुलाउनु भयो, के का लागि हो? आइएनजिओ एनजिओबाट विदेशबाट पैसा भित्राउने र धर्म परिवर्तन गराउने, त्यहाँबाट पैसा खाने गर्नुभयो। गाउँघरबाट हतियार देखाएर चन्दा उठाउनु भयो। कसैको घरमा चामल देख्नुहुन्थेन, पिठो देख्नुहुन्थेन, कसैले व्यवसाय कुखुराहरू पालेका छन् भने उनीहरूलाई तिनीहरूलाई दिनु पर्थ्यो। उनीहरूको त्यो आतङ्कले, तिनीहरूको त्यो आतङ्क हेरौँ भनेपछि त मैले छेपाडो भन्दैमा केही हुँदैन। उहाँ त हो, सबैलाई प्रश्न थाहा छ। उहाँ स्वार्थको लागि त जे पनि गर्न तयार हुनुहुन्छ, उहाँ त भारतीय दलाल हो नि, प्रष्टै छ।
अब अहिले जुन गृहमन्त्रीको राजीनामा कुरा आए त्यस विषयमा के भन्नुहुन्छ?
गृहमन्त्री त कुरै नगर्नु। अहिलेको गृहमन्त्री भन्दा त नारायण काजी श्रेष्ठको बेला पनि यस्तै भिजिट भिसामा उहाँभन्दा दोब्बर सङ्ख्यामा गएका छन्। रवि लामिछानेको बेला पनि गएका हुन्, नगएको होइनन्। तर यिनीहरूको केहरू रहेछ भनेपछि बाहिर हात्तीको जस्तो व्यवहार देखाउँदो रहेछन्। हात्तीको दाँत हुन्छ नि, बाहिर देखाउने दाँत एउटा, भित्र खाने चबाउने दाँत अर्को हो। यो रमेश लेखकको कुरा गर्नुहुन्छ भनेपछि एकदम ऊ त जसरी युवाहरू बेचिएका छन् भिजिट भिसामा, एकदम उहाँले गलत काम गर्नुभएको छ। उहाँ त यदि नैतिकता उहाँमा एउटा लाज शरम थियो भने त पहिले नै राजीनामा दिइसक्नु पर्थ्यो। उहाँले संसदमा हिजो रवि लामिछाने हुँदाखेरि चाहिँ ल तपाईँलाई नैतिक प्रश्न उठ्यो, तपाईँले राजीनामा दिनु भनेर संसदमा आवाज गर्ने, जब आफूमाथि आइसक्यो त्यो क्वेसन चाहिँ, त्यो प्रश्न उठिसकेपछि चाहिँ आफू चाहिँ त्यो कुर्सीमा कुन नैतिकताले बसिराख्नु भएको छ?
तर यति प्रश्न उठ्दाखेरि पनि ठिकै छ, नेकपा एमाले र नेपाली काङ्ग्रेसको त सरकार छ, उनीहरूले कुरा उठाएन, तर नेकपा माओवादी दुई बजे सहमति गरेर किन चाहिँ फेरि समर्थन गर्यो त?
उनीहरूले टिआरसी विधेयकमा
के हो त्यो बिचमा के छ?
अग्नि सापकोटाले अर्जुन लामा काभ्रे प्लानचोकको अर्जुन लामालाई द्वन्द्वकालमा जिउँदै मान्छेलाई तैँले चाहिँ खाल्डो खुन र तँलाई आफै पुर भनेर त्यहाँ चाहिँ एउटा जिउँदै अर्जुन लामालाई त्यहाँ मारियो अग्नि सापकोटाको कमान्डरमा। अब त्यो कुरा चाहिँ फाइल खोलियो, खोलिसकेपछि त्यहाँ चाहिँ अब प्रमाण देखियो, अग्नि सापकोटा संलग्नता देखियो। त्यसपछि त्यो ढाकछेप गर्नुको लागि टिआरसी विधेयकसँग त्यहाँ साटियो
भनेपछि यो साटासाट हो।
साटासाट। माओवादीले पनि त्यही गर्छ।
तपाईँ त्यत्तिकै बोलिरहनु भएको छ कि कुनै तथ्य आधारमा बोल्नु भएको छ?
हामीसँग एकदम तथ्य छन्। तपाईँलाई म तथ्य चाहियो भने पनि म तपाईँ अहिले हामी सबै मोबाइल आधुनिक युगमा छौँ, 21औँ शताब्दीमा छौँ, प्रष्ट प्रमाण पनि देखिन्छन्।
भनेपछि अग्नि सापकोटालाई बचाउनको लागि नेकपा माओवादीले सौदाबाजी गर्यो।
हो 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 हो, एकदम एकदम। योभन्दा 2015 वर्ष, योभन्दा 15 वर्ष अगाडि अर्जुन लामाको श्रीमतीले, अर्जुन बहादुर लामा भन्ने हुनुहुन्छ, उहाँको श्रीमतीले त्यो मुद्दा दायर गर्नुभएको छ। त्यो पनि प्रमाण छ हामीसँग। अहिले प्रष्टै तपाईँहरू गुगल चलाउनुहुन्छ, हरेक कुरा चलाउनुहुन्छ, त्यहाँ प्रष्टै छ, प्रमाणहरू छ।
नेकपा माओवादी त अहिले त मेची महाकाली पनि एउटा अभियान चलायो। अलिकति जनताको आशा पनि के थियो भने नेकपा माओवादीप्रति पनि थियो। जस्तै अब नेकपा एमाले र काङ्ग्रेसको सरकार बन्दै गर्दा अब 84मा नेकपा माओवादीलाई जिताउनुपर्छ भन्ने पनि थियो। जस्तो अहिलेको त्यो दुई बजे सहमतिले त समझदारीले त फेरि कतातिर पुर्याउँदैछ?
माओवादी भनेको आतङ्ककारी हो, सिधा भन्दाखेरि कसैले ठेस पुगोस् नपुगोस् मलाई एउटा आतङ्ककारीको सङ्गठनलाई राजनीतिकमा ल्यायो भनेपछि उसले पूर्णतः देशलाई निकास दिन सक्दैन। कसरी भन्नुहुन्छ भनेपछि उनीहरूलाई त्यही जनताले मौका नदिएका होइनन्। 2062-63मा अरू दलको कति सङ्ख्या थियो र? 70 80 90 धौधौ गरेर पनि 80 90 सिट पुग्थ्यो जोडजाड गरेर, तर माओवादीले 121 122 त एकदम बहुमतका साथ त्यतिखेर पठाएका हुन् त। यदि उति माओवादी देशको हित र देशलाई एकदम विकास निकास पुर्याउन आएको थियो भने उतिखेरै नै त्यो बहुमतकै बेलामा चाहिँ देशलाई निकास दिन्थ्यो, दिएन। अहिले त के हो, यिनीहरू नयाँ जोगी हुन्, आउने हुन्, भरम छर्ने हुन्, जाने हुन्, याङत्याङ भन्ने हुन्, बस जनतामा चाहिँ आशा। अब जनता चाहिँ अब टाठापाठा भइसक्यो, उनीहरूको त्यो जालोमा, त्यो भ्रममा, त्यो झुटोमा अब चाहिँ फस्नेवाला छैन।
अब तपाईँहरूको आन्दोलन यो बर्खा लाग्यो, त्यस कारणले नै हामीले स्थगित गरेर तपाईँको अध्यक्षले नै भन्नुभयो, राजेन्द्र लिग्दीले होइन।
हो।
अब चाहिँ आन्दोलन कसरी कहिलेदेखि सुरु हुन्छ,
अब आन्दोलन चाहिँ हामी चाहिँ आन्तरिक रणनीतिमा जोडिएका छौँ।
कस्तो खालको रणनीति हुन्छ तपाईँहरूको?
युवाहरूमा हुन्छ, युवाहरूमा डिस्कसन हुन्छ, तपाईँहरूको सोच विचार के छ। अब मैले पनि कतिपय कुरा नजानेको कुरा अरू युवाहरूसँग त्यो कुरा मैले सिक्छु, मैले जाने कुरा उहाँहरूलाई सिकाउँछु। जब एकबाट दुई, दुईबाट चार हुँदै युवाहरू जोडिने एकदम निरन्तर अगाडि लड्को लागिरहेको छ। अब युवाहरूको हामी छुट्टै रणनीतिमा छौँ, उहाँहरू छुट्टै आफ्नो उमा हुनुहोला। अब सबै आउनुहुन्छ त्यो आन्दोलनमा,
भनेपछि अब राजावादीहरू एक ठाउँमा रहँदैनन् होइन?
एकदमै रहन्छ।
अब राप्रपा मात्रै आफ्नो रणनीति लिएर अगाडि बढ्छ।
होइन होइन होइन, तपाईँहरूको चाहिँ हामीले जुन युवासँग हामीले त्यो एउटा रणनीति बनाएको छौँ, त्यहाँ राप्रपाका युवाहरू मात्रै छैनन्, त्यहाँ त स्वतन्त्र युवाहरू छन्, त्यही काङ्ग्रेसभित्र पनि राजसंस्था चाहिने भन्ने युवाहरू पनि छन्, उहाँहरू पनि जोडिनु भएको छ, एमालेभित्रका युवाहरू पनि जोडिनु भएको छ। त्यसै गरेर समग्र पूर्व पश्चिमदेखि मेचीकाले हिमाल पहाड तराईका युवाहरू जोडिनु भएको छ। तर यति हो, कसैलाई आर्थिक अभाव होला, कसैलाई केही समस्याका कारणले अब त्यो आन्दोलनमा हिजो अस्तिको आन्दोलनमा सहभागी नहुनु भएको होला। अबको आन्दोलनमा मलाई लाग्छ पूर्णतः रूपमा उहाँहरू आन्दोलनमा उभिनुहुन्छ।
तपाईँले अघि नै भन्नुभयो यो अहिलेको जनसङ्घर्ष समितिको संयोजक एउटा चाहिँ सल्लाहकारमा बसिदिएको भए राम्रो हुन्थ्यो, सल्लाहकारमा बस्ने मान्छे संयोजक हुनुभयो भन्ने कुरा भयो होइन।
हजुर।
अब चाहिँ अबको आन्दोलन चाहिँ कुन व्यक्तिले संयोजकत्व गर्यो भने, कुन व्यक्ति संयोजक भएर अगाडि गयो भने यो आन्दोलनले सार्थकता पाउँछ जस्तो लाग्छ तपाईँलाई?
अब उहाँमा दम हुनुपऱ्यो, क्षमता हुनुपऱ्यो, त्यो भिडलाई कन्ट्रोल गर्ने हुनुपऱ्यो।
101 छन् तपाईँको राप्रपामा होइन?
राप्रपा मात्रै हामी त स्वतन्त्र सङ्गठनमा पनि आगएका छौँ।
को छ त ल आज 10 जना मान्छेको नाम भन्नु पऱ्यो भने कसलाई भन्नुहुन्छ?
10वटा भन्दाखेरि म छु, रविकिरण हमाल हुनुहुन्छ, हाम्रो मुकेश नगरजी हुनुहुन्छ, अनि एउटा के सुब्बा भन्ने हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ, थुप्रै हुनुहुन्छ, दुई चारजना अरू एक्स्ट्रा पनि हुनुहुन्छ। जस हामीले चाहिँ त्यो आन्दोलनको हामीले लिन पाएले त्यो चाहिँ हामी एकदम उ गर्नुहुन्छ। अब अर्को कुरा चन्द्र भण्डारीदेखि लगेर यता यो उमा चाहिँ के शर्मा, सुनिल शर्मा, डाक्टर सुनिल शर्माहरू पनि पोजिटिभ हुनुहुन्छ। अनि अर्को कुरा भीम रावल, अनि अर्को किन चाहिँ शङ्कर भण्डारी, कुन भण्डारी उहाँ चाहिँ एकदम मलाई ठ्याक्कै नाम भएन, उहाँहरू एकदम तयारी हुनुहुन्छ नि। उहाँलाई उहाँ जस्ता मान्छेहरू यदि भोलि त्यो आन्दोलनमा आउनुभयो भने त्यो आन्दोलनलाई एकदम निकै अग्लो उमा लिनु, राजेन्द्र लिङ्गदेनले लिन सक्नुहुन्छ, ज्ञानेन्द्र शाहीले लिन सक्नुहुन्छ, उहाँहरू पनि युवै हुनुहुन्छ। सबैमा आफैमा क्यापेबल छ। पहिलाको जस्तो
तर आन्दोलन भन्ने बित्तिकै ढुङ्गा मुढा मात्रै होइन नि त, आन्दोलन त व्यवस्थापनको कुरा होला होइन, त्यसपछि व्यवस्थापनपछि कन्ट्रोल कसरी गर्ने प्रशासनिक कुरा होला, थुप्रै कुराहरू हुन्छ नि। तपाईँहरू जस्तो युवा भन्दैमा तपाईँहरू त काँचो माटो हो नि त, तपाईँहरू सक्नुहुन्छ, त्यो तपाईँहरूसँग शक्ति छ, क्षमता छ तपाईँहरूसँग?
अबको युवाहरूमा हामी त्यही कुरा रणनीति गर्छौँ, कसरी व्यवस्थापन गर्ने, कसरी अब समस्या आइपर्दाखेरि त्यसैलाई अब जनताले किन नपताउनु।
जनताले पत्याउनु पर्यो, युवाहरूले पत्याउनु पर्यो।
भयाभरिका युवाहरूलाई त यी नेताहरूले चाहिँ त्यही हाम्रा विरुद्धमा उठ्छन्, हाम्रा विरुद्ध आवाज उठ्छ भनेर त विदेश लखेटेका छन्। अब बाँकी युवा त हामी छौँ, अब हामीलाई पनि जनताले विश्वास नगर्ने कसको विश्वास गर्नुहुन्छ त? फेरि त्यही बुढापाकालाई भोट दिनुहोस्, फेरि उनीहरूकै हली बन्नुहोस्। तपाईँलाई भोलि समस्या पर्दाखेरि तपाईँले आज सिटामल नखाएर मर्नुहुन्छ बुढेसकालमा, तपाईँहरूको त्यो भत्ता दुई तिन हजारको भत्ता लाउनलाई महिनै दिन कुर्नुपर्छ। अनि त्यो कुरा चाहिँ हामीले साथ नदिनु भनेको उहाँहरूलाई आफैले समस्या आउनु कुरा हो। त्यसैले युवाहरूलाई साथ अवश्य दिनुपर्छ। अनि अर्को कुरा भन्नुभयो युवा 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 भन्नुभयो, युवाहरू धेरै प्रशस्त मात्रामा छन् यो आन्दोलनमा नेतृत्व गर्ने, लिड गर्ने। अनि एकदम हामी चाहिँ एउटा डिसिप्लिन, एउटा वेमा जान्छौँ हामी
वेमा बनाउनुहुन्छ।
एकदम सकारात्मक वे।
अब हामी अन्तिम अन्तिम पनि छौँ। अब राज संस्था हिन्दू अधिराज्य पुनर्स्थापना हुनको लागि कति समय लाग्न सक्छ र अब अबका आन्दोलनका चरणहरू कस्ता कस्ता हुन सक्छन्?
तपाईँको यो यति नै यो समय त्यो समय, किनभने चाहिँ आन्दोलन हो, आन्दोलनमा मान्छेहरूको मेन्टली रूपमा उहाँहरूलाई हामीले बुझाउन सक्नुपर्छ। हामीले चाहिँ काठमाडौँका मान्छेलाई मात्रै बुझाएर यो सम्भव हुँदैन। हामीले त नेपालका 77वटै जिल्ला, 14 अञ्चल, 7 प्रदेशका मान्छेहरूलाई चाहिँ हामीले हाम्रा माग यी हुन्, हामी चाहिँ यस्तो यस्तो हो भनेर सबैले हाम्रा धारणा प्रष्ट गर्छौँ र उहाँहरूको स्वतन्त्र तरिकाले चाहिँ आन्दोलनमा सहभागी हुनुहुन्छ भन्ने एकदम पूर्ण आशा गरेका छौँ। र त्यो आन्दोलनमा चाहिँ राजसंस्था फर्काउने कुरामा चाहिँ हामी फर्किन्छ, 1 2 3 फर्किन्छ, यसमा कुनै दुविधा छैन, फर्किन्छ।
फर्किन्छ।
आज नभए भोलि फर्किन्छ, भोलि नभए पर्सि फर्किन्छ। किनभने जबसम्म हिन्दू अधिराज्य र राजसंस्था भनेका एकदम एक दुईमा जोडिएका चिज हुन्, यी दुइटै नभए नेपाल देशको अस्तित्वै रहन्न। यिनीहरूले त भित्रभित्र धर्म बेचे, रीतिरिवाज बेचे, संस्कृति बेचे, वेशभूषा बेचे, खोला नाला बेचे, देशका सम्पत्ति बेचे, हुँदाहुँदा नागरिकता विधेयक ल्याएर नागरिकता बेचे, अब नेपाली नागरिकलाई भुटानी गरेर बेचे। यस्तै गरेर बेच्दै गर्दाखेरि भोलि नेपाल नबेच्लान् भन्ने के छ? सिक्किम जसरी सिक्किम भारतमा बिलायो, सिक्किम भन्ने अलग्गै राज्य थियो, त्यसरी त्यहाँ पनि नागरिकता विधेयक अरू विधेयक पास गरिँदै गर्दाखेरि पछि चाहिँ त्यहाँ चाहिँ भारतीय पक्षको हाबी भयो र बहुमतका तरिकाले चाहिँ त्यो भारतमा बिलाइयो सिक्किम राज्य। हो, भोलि नेपालमा पनि त्यस्तो नहोला भन्न सकिँदैन, किनभने हामी जस्ता युवाहरूलाई त यिनीहरूले त लखेड्न खोजिरहेछन् नि। तपाईँको संविधान संशोधन गर्न अहिले 185 जना चाहिन्छ, तर अहिलेको प्रत्यक्ष कार्यकारी जनताबाट चुनिएका सांसदको सङ्ख्या कति छ? 165 जना छ। अनि 20 जना यिनीहरूलाई कहाँबाट खोजेर ल्याउँछन्? भोलि रासपाले बहुमत ल्यायो भने रासपालाई हामीले 165का 65 सिट अथवा राप्रपालाई नै 165का 65 सिट दियो भने पनि उनीहरूले संविधान संशोधन गर्न सक्दैनन् र उनीहरूले जनताका कुराहरू जनताका लागि त्यो संविधान बाँध्न सक्दैनन्। यो कुरामा चाहिँ हजुर चाहिँ पनि प्रष्ट हुनु, हामी पनि प्रष्ट छौँ। त्यसैले राजा आउनुपर्छ, राजा आएपछि नयाँ संविधान लागू गर्नुपर्छ र नयाँ संविधानमा चाहिँ जुन जनताका हित हक अधिकारका लागि, न्यायका लागि त्यो संविधान लेखिनेछ।
अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा तपाईँ हामी आम नेपाली जनताहरू एक ठाउँमा उभिनुपर्ने देखिएको छ। यो अहिले एकदम हामी कठिन परिस्थितिमा गुज्रिरहेका छौँ। विदेशी शक्तिहरूको हाबी भएको छ।
तपाईँहरूको संसदमा सिन्डिकेटै सिन्डिकेटहरू छन् एकपछि अर्को। तपाईँहरूको त्यही सत्तापक्षकै माननीय डाक्टर सुनिल शर्माले पनि हिजोका दिनमा भन्नुभएको छ, कुन चाहिँ नेपालको मन्त्रालय छ त्यहाँ चाहिँ घुस बिना कुनै पनि काम अगाडि हुँदैन। तपाईँ बजेट विनियोजन गर्नु, कुनै ठाउँमा बजेट लिनु पर्यो, उनीहरूलाई पहिला घुस दिनुपर्छ। अब उहाँले उहाँभित्रको घरभित्रको मान्छेलाई घरको समस्या के हो भन्ने थाहा छ, उहाँले त्यही घरभित्रको मान्छेलाई त्यस्तरी समस्या भन्दै गर्दाखेरि अनि हामी चाहिँ हात बाँधेर बस्नु। तपाईँहरू एउटा सच्चा देशका नागरिक, देशका असल नागरिक र राष्ट्रवादी, एउटा राष्ट्रका लागि लड्ने नागरिक हुनुहुन्छ भने घरमै सुतेर घरमै चिन्तन गरेर नबस्दिनुहोस्। तपाईँले मोबाइल चलाएर देशको चिन्ता गर्दैमा यो परिवर्तन हुने कुरा होइन। आउनुहोस्, सडकमा आउनुहोस्, मैदानमा उत्रिनुहोस्, तब मात्रै परिवर्तन हुन्छ। मैले आज एकजना युवालाई आँट गरेर मात्रै यो ढल्ने कुरा होइन, यो व्यवस्था ढल्न तपाईँहरू पनि लाग्नुहोस्, तपाईँकै आउने पिँढीलाई हेर्नुहोस्, तपाईँकै आउने पिँढीहरूमा देशमा राम्रो भविष्य देख्न चाहनुहुन्छ, उहाँले नै देशमा रहेर केही गरेर रोजगारी पाएको देख्नुहुन्छ, देशमा शान्ति सुरक्षा कायम भएको देख्नुहुन्छ भनेपछि तपाईँहरू आउनु पर्यो आन्दोलनमा। एक ठाउँमा घरमा बसेर चिन्तन गर्नु त्यो देशका लागि पनि फाइदा हुँदैन, केवल फाइदा हुन्छ त यो नेतातन्त्र र लुटतन्त्रलाई मात्रै हुन्छ।
त्यही भन्न चाहनुहुन्छ।
एकदमै त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।